यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। नयाँ दिल्लीमा गृह मन्त्रालयको उच्च अधिकार प्राप्त समिति र लद्दाखी नेताहरूबीच विभिन्न मुद्दाहरूमा वार्ता भइरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज केरलाको सबरीमाला तीर्थस्थलको दर्शन गरेर प्रार्थना गर्नुभएको छ। भारत विश्वको कुल वन क्षेत्रफलमा नवौं स्थान अनि वार्षिक वन क्षेत्र वृद्धिमा तेस्रो स्थानमा रहँदै विश्वव्यापी पर्यावरण संरक्षणमा महत्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। देशको नवीकरणीय ऊर्जा क्षमता 2014मा 35 गिगावाटबाट 5 गुणा अधिकले बढ़ेर 197 गिगावाट पुगेको छ। र ज्याभलिन खेलाड़ी नीरज चोपड़ालाई भारतीय सेनामा लेफ्टिनेन्ट कर्नलको मानार्थ पद प्रदान गरिएको छ। अब समाचार विस्तारमा। नयाँ दिल्लीमा गृह मन्त्रालयको उच्च अधिकार प्राप्त समिति र लद्दाखी नेताहरूबीच विभिन्न मुद्दाहरूमा वार्ता भइरहेको छ। गत महिना केन्द्र शासित प्रदेशमा भएको हिंसापछि प्रमुख मुद्दाहरूमा यो पहिलो औपचारिक वार्ता हो। गृह मन्त्रालयको लद्दाख सम्बन्धी उच्च अधिकार प्राप्त समिति मार्फत लेह एक्सप्रेस बडी र कारगिल डेमोक्रेटिक अलायन्स बीच वार्ता तय गरिएको छ। हाम्रो संवाददाताले दिएको रिपोर्ट अनुसार प्रतिनिधि मण्डलले लद्दाखको लागि राज्यको दर्जा र छैटौं अनुसूचीमा समावेशको माग उठाउन सक्छ। अघिल्लो चरणको वार्ताहरूमा केन्द्रले रोजगारमा आरक्षण र निवास प्रमाणको मागलाई सम्बोधन गरेको छ। वस्तु तथा सेवा कर बचत महोत्सवको फाइदा समाजका सबै वर्गमा पुग्दैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले 22 सेप्टेम्बरमा महोत्सवको शुरूआतको घोषणा गर्नुभएको थियो। सुन्नुहोस् हाम्रो संवाददाताको लद्दाखको अर्थव्यवस्थालाई बढ़ावा दिने जीएसटी सुधारको बारेमा एक रिपोर्ट।
हाल ही में विभिन्न प्रकार के उत्पादों और सेवाओं पर जीएसटी में की गई कमी ने लद्दाख की समृद्ध अर्थव्यवस्था को प्रभावित किया है, जिससे कारीगरों, किसानों और छोटे उद्यमों को राहत मिली है। नए जीएसटी सुधारों के तहत पश्मीना ऊन, लेह और कारगिल के नमदा कालीनों सहित हथकरघा उत्पादों पर जीएसटी 12% से घटाकर 5% कर दिया है। इस कदम से स्थानीय चरवाहों और कारीगरों की आय में स्थिरता आई है, जिससे निर्यात वृद्धि की संभावना बढ़ी है। इससे उत्पादन लागत कम करने और पारंपरिक हस्तशिल्प प्रथाओं के पुनरुद्धार को प्रोत्साहित करने में भी मदद मिली है। वहीं 7,500 रुपए तक के होटल के कमरों पर कर की दर 12% से घटाकर 5% कर दी गई है। इस कटौती से यात्रा और आवास अधिक किफायती हो गए हैं। इस कदम से इको टूरिज्म और स्थानीय होमस्टे अर्थव्यवस्था के विकास को भी बढ़ावा मिला है। कुल मिलाकर नए जीएसटी सुधार लद्दाख की अर्थव्यवस्था के लिए व्यापक लाभ के द्वार खोल रहे हैं। शिवांग मिश्रा, आकाशवाणी समाचार, दिल्ली।
भाजपाका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहको आज जन्मदिन हो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले श्री शाहलाई जन्मदिनको हार्दिक शुभकामना दिनुभएको छ। श्री मोदीले एउटा सोशल मीडिया पोस्टमा भन्नुभएको छ, श्री अमित शाह लोक सेवा प्रति समर्पण र कठिन परिश्रमका लागि जानिन्छन्। प्रधानमन्त्रीले अझ भन्नुभएको छ कि श्री शाहले भारतको आन्तरिक सुरक्षा तन्त्रलाई बलियो बनाउनमा सराहनीय प्रयास गर्नुभएको छ तथा प्रत्येक भारतीयका लागि सुरक्षा र गरिमा सुनिश्चित गर्नुभएको छ। श्री मोदीले उहाँको दीर्घायु र स्वस्थ जीवनको कामना गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज केरलाको सबरीमाला तीर्थस्थलको दर्शन गरेर प्रार्थना गर्नुभएको छ। केरलाको 4 दिने भ्रमणमा रहनुभएको राष्ट्रपति तिरुवनन्तपुरमबाट पथनमतिट्टा पुग्नुभएको र सड़क मार्गबाट सबरीमाला तीर्थस्थलको आधारस्थलमा पम्पा पुग्नुभयो। केरला देवस्वम मन्त्री वीएन वासवन र अन्य वरिष्ठ अधिकारीहरूले राष्ट्रपतिलाई स्वागत गर्नुभएको थियो। राष्ट्रपति मुर्मुले सबरीमाला मन्दिर जानु अघि इरुमुदी बाँध्ने लगायत परम्परागत अनुष्ठानहरू पूरा गर्नुभयो। यस भ्रमणको लागि राष्ट्रपति विशेष सवारी साधनमा सबरीमाला मन्दिरको लागि प्रस्थान गर्नुभयो। दिउँसो पूजाको समापन अघि राष्ट्रपतिले सबरीमाला शनिधाममा दर्शन गर्नुभयो।
President Draupadi Murmu reached Pampa Ganapati Temple today, completed the traditional rituals including tying of Irumudi before proceeding to Sabarimala. The President proceeded to Sabarimala Temple in a special vehicle for her historic visit. The President had darshan at Sabarimala Sannidhanam before the noon pujas. Smiti M. Palluruthy, Akashvani News, Thiruvananthapuram.
भारतले विश्वको कुल वन क्षेत्रफलमा नवौं स्थानमा रहँदै विश्वव्यापी पर्यावरण संरक्षणमा महत्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। इण्डोनेशियाको बालीमा खाद्य तथा कृषि संगठनद्वारा जारी वैश्विक वन संसाधन आकलन 2025मा यो जानकारी दर्ता गरिएको छ। पर्यावरण मन्त्री भूपेन्द्र यादवले अघिल्लो मूल्यांकनमा 10औं स्थानबाट पछिल्लो मूल्यांकनमा नवौं स्थानमा सर्नु एक प्रमुख उपलब्धि भएको बताउनुभयो। यो प्रगतिले वन संरक्षण, वनीकरण र सामुदायिक प्रयासहरू मार्फत वातावरण संरक्षणतर्फ सरकारको नीति र कार्यक्रमको सफलतालाई जोड़ दिन्छ। श्री यादवले वार्षिक वन क्षेत्र वृद्धिमा भारत विश्वमा तेस्रो स्थानमा रहेको बताउनुभयो। यसले पर्यावरण संरक्षण र दिगो विकासप्रति देशको प्रतिबद्धतालाई प्रतिविम्बित गर्दछ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको पहल एक पेड़ मां के नामले सम्पूर्ण देशलाई रूख रोप्न प्रेरित गरिरहेको छ। यसले भविष्यमा हरित र स्वच्छ विकासलाई प्रवर्धन गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय मन्त्री चिराग पासवानले सीट बाँडफाँडको फर्मुलालाई लिएर महागठबन्धनलाई निशाना बनाउनुभयो। उहाँले भन्नुभयो, बिहारका जनताले बुझिसकेका छन् कि यदि महागठबन्धनले पाँच दललाई एकसाथ राख्न सकेन भने यसले बिहारलाई एकताबद्ध राख्न सक्दैन। उहाँले आशा व्यक्त गर्नुभयो कि एनडीएले अर्को महिनाको 14 तारीकमा राज्यमा सरकार बनाउनेछ। यसअघि एक सभालाई सम्बोधन गर्नुहुँदै श्री पासवानले राष्ट्रिय जनतान्त्रिक गठबन्धनको सीट बाँडफाँडको समयमै गरेको घोषणाले सकारात्मक सन्देश दिएको बताउनुभयो।
जिस तरह से इन लोगों ने आपसी मतभेद और टिकट बंटवारे में जो चाल चरित्र चेहरा अपना दिखाया, मतदाता इस बात को समझ रही है कि जो महागठबंधन सीट का सही तरीके से बंटवारा नहीं कर सकता है, वो महागठबंधन बिहार का सरकार नहीं चला सकता।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हिज व्हाइट हाउसमा दिवाली समारोहमा भाग लिनुभयो। उहाँले भारतका जनता र अमेरिकामा बसोबास गर्ने भारतीय प्रवासीलाई दिवालीको शुभकामना दिनुभयो। श्री ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीलाई एक महान व्यक्ति र सच्चा मित्रको रूपमा वर्णन गर्नुहुँदै भारत अमेरिका व्यापार सम्बन्ध र क्षेत्रीय शान्तिको लागि उहाँको प्रयासको प्रशंसा पनि गर्नुभयो। श्री ट्रम्पले सबैको जीवन ज्ञान तथा बुद्धिले उज्यालो होस् भन्ने कामना गर्नुभयो। त्यसपछि श्री ट्रम्पले अमेरिकाको राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा दीपावली समारोहको उद्घाटन दीप प्रज्वलन गरेर गर्नुभयो। यस अवसरमा संघीय अनुसन्धान ब्यूरोका निदेशक काश पटेल, राष्ट्रिय खुफिया कार्यालयकी निदेशक तुलसी गाबार्ड, प्रेस उपसचिव कुश देसाई, अमेरिकाका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर लगायत ट्रम्प प्रशासनका वरिष्ठ अधिकारीहरूको ठूलो संख्यामा उपस्थिति थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दिवालीको शुभकामनाको लागि धन्यवाद दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भारत अनि अमेरिका बीचको बलियो साझेदारीको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, यी दुई महान लोकतन्त्रले विश्वलाई आशाको किरणले उज्यालो बनाइरहनेछन् र सबै प्रकारका आतंकवादसँग लड्न एकताबद्ध रहनेछन्। देशको नवीकरणीय ऊर्जा क्षमतामा उल्लेखनीय वृद्धि भएको छ। यो 2014मा 35 गिगावाटबाट 5 गुणा अधिकले बढेर 197 गिगावाट पुगेको छ। यसमा ठूला जलविद्युत प्रतिष्ठानहरूबाट उत्पादन हुने बिजुली पनि समावेश छ। नयाँ तथा नवीकरणीय ऊर्जा मन्त्रालयले सरकारले 2030 सम्ममा 500 गिगावाट गैर जीवाश्म ऊर्जा उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य राखेको बताएको छ। मन्त्रालयले भारतको नवीकरणीय ऊर्जा वृद्धि दर विश्वमै सबैभन्दा छिटो रहेको बताउनु भएको छ। केन्द्रीय नवीकरणीय ऊर्जा कार्यान्वयन एजेन्सीहरूले 5.6 गिगावाट बिजुली खरिदका लागि टेण्डर आह्वान गरेका छन् भने राज्य एजेन्सीले यस वर्ष 6.5 गिगावाट बिजुली खरिदका लागि टेण्डर आह्वान गरेका छन्। ज्याभलिन खेलाड़ी नीरज चोपड़ालाई भारतीय सेनामा लेफ्टिनेन्ट कर्नलको मानार्थ पद प्रदान गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंह र सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीको उपस्थितिमा आज नयाँ दिल्लीमा एक समारोह आयोजना गरिएको थियो। श्री चोपड़ालाई उहाँको पोशाकमा नयाँ पदक चिन्ह लगाएर आधिकारिक रूपमा पदोन्नति गरिएको थियो। नीरज चोपड़ा दुईपल्ट ओलम्पिक पदक विजेता हुन्। यो समाचार युट्युबमा @AIRNewsKarsiong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। नयाँ दिल्लीमा गृह मन्त्रालयको उच्च अधिकार प्राप्त समिति र लद्दाखी नेताहरूबीच विभिन्न मुद्दाहरूमा वार्ता भइरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज केरलाको सबरीमाला तीर्थस्थलको दर्शन गरेर प्रार्थना गर्नुभएको छ।
भारत विश्वको कुल वन क्षेत्रफलमा नवौं स्थान अनि वार्षिक वन क्षेत्र वृद्धिमा तेस्रो स्थानमा रहँदै विश्वव्यापी पर्यावरण संरक्षणमा महत्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। देशको नवीकरणीय ऊर्जा क्षमता 2014मा 35 गिगावटबाट 5 गुणा अधिकले बढेर 197 गिगावट पुगेको छ। र ज्याभलिन खेलाड़ी नीरज चोपड़ालाई भारतीय सेनामा लेफ्टिनेन्ट कर्नलको मानार्थ पद प्रदान गरिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।